दर्शकबिन, पशुपति कोटी होम महायज्ञको चौतर्फी चर्चा चलिरहेको छ र यहाँ देशका विभिन्न कुना कन्तराबाट आएर यहाँ सहयोग गर्ने, सेवा गर्ने कर्म गरिराख्नु भएको छ। यसै क्रममा हामी देख्न सक्छौँ हाम्रो आमा, 87 वर्षीय आमा, जहाँ उहाँले नै त्यो कोटी होम महायज्ञमा जानै पर्छ भनेर उहाँ आज यहाँ सहभागी हुनुभएको छ। 87 वर्षीय आमा र आफूले सक्ने सहयोग पनि गर्नुभएको छ, 51,000 सहयोग पनि गर्नुभएको छ। म आमासँग नै कुराकानी गर्छु। आमा नमस्कार।
नमस्कार।
अनि आज यहाँ पशुपति कोटी होममा आउनुभयो, कसरी थाहा पाउनु भएको थियो यहाँ कोटी होम लाग्दैछ भन्ने कुरा?
थाहा भयो, मैले हल्ला भयो, पत्र गयो भने थाहा भयो।
हजुर, अनि आज आउनुभयो, यहाँ धेरै रमझम देख्नुभयो होइन, माताको कथा पनि सुन्नुभयो, कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो।
राम्रो कल्याण होस्, पशुपतिनाथले रक्षा गरिदिउन् सबैजनालाई, एकदम राम्रो होस्, भगवान्ले रक्षा गरिदिउन्, भगवान्कोले सबैलाई हेरिदिउन्, सबै राम्रो होस्। भगवान् वासुदेव भगवान् कृष्णजी शिवजी सबैलाई एकदम सम्झना छ, सधैँ बिर्स्या छैन, सधैँ उहाँको सम्झना गरिराखेको छ।
हजुर, हस्। अनि हाम्रो आमाले त्यति टाढाबाट आउनुभयो, तपाईँहरू आमाले नै जाउँ भनेर आउनुभएको हो?
हो, आमाले नि जाउँ भनेर आमाले लिएर आएको, आमा एक्लै आउनु नसक्ने भएर।
हजुर हजुर। अनि त्यहाँबाट अहिले तपाईँ यतै कतै काठमाडौँतिर बस्नुहुन्छ कि सिधै उतैबाट आउनुभएको?
हामी बानेश्वर,
बानेश्वर बस्नुहुन्छ है।
तर हाम्रो घर उहाँ सबै अहिले पनि उहीँ सबै थोक छ, जाने हो।
हजुर। अब जति पनि हाम्रो यो चाहिँ हाम्रो लक्ष्य भनेको बालबालिकाको लागि भवन बनाउने, ज्येष्ठ नागरिकहरूको लागि पनि भवन बनाउने छ। अब के भन्नुहुन्छ जति पनि दर्शकबिन, जति पनि हाम्रो भक्तजनहरूले हेर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
यो हाम्रो यो मुलुकको महायज्ञ अहिले सुरु भएको छ। अत्यन्त राम्रो जनताको पनि सहानुभूति सहयोगहरू आइरहेको छ। अहिले यहाँको जो हाम्रो प्रवचनवाला हुनुहुन्छ, यो विश्वमै एउटा ऐतिहासिक मान्छेको यहाँ अहिले हामीले एउटा हेर्ने सुन्ने मौका पायौँ। अब मेरो चाहिँ दोलखा जिल्ला, म भूपू सभापति पनि हुँ, सुन्दर खड्का मेरो नाउँ। तर मौकावश हाम्रा मुमाले पनि दर्शन पाउनुभयो, आफ्नो इच्छा अनुसारको सहयोग पनि गर्न पाउनुभयो। फेरि उहाँको छोरा हुनुहुन्छ हाम्रो सोभित उप्रेतीजी, उहाँले पनि हर सहयोग गरिरहनु भएको छ। एउटा हरेक कार्यमा उहाँको चाहिँ एउटा योगदान मिलिराखेको छ। र दुईवटा चाहिँ दिदीहरू हुन् उहाँको, हाम्रो कम्फा राउत र त्यसैले किनभने यो यज्ञ राम्रोसँग सफल होस्। अझै योभन्दा जुन किसिमबाट अहिले नेपालका विभिन्न मुलुकबाट एउटा टाढा नभनिकन एउटा विकट ठाउँ कर्णाली अञ्चलदेखि लिएर एउटा विभिन्न ठाउँबाट चाहिँ यहाँ 77 जिल्लाको मान्छेहरूको चाहिँ एउटा एट्र्याक्सन भएर यहाँ आइरहनु भएको छ। यो एउटा नेपालको लागि ठुलो मौका हो।
हजुर, हस्, धन्यवाद आमा। फेरि पनि आउनुहोस् है अब भोलि पर्सिका दिनहरूमा पनि।
छोरीले बोलिन त।
ल ल, बोलिदिनु न केही।
ल धन्यवाद तपाईँलाई पनि।
बोलेर भन्ने हुन नाउँ परिचय देऊ न।
ल हस्, फेरि पनि आइदिनुहोस् आमा है।
हवस्, म फेरि आउँछु। हवस्, राम्रो पशुपतिनाथले एकदम रक्षा गरिदिउन्, सबै जनतालाई शान्ति होस्।
हस्,
फेरि आएको ठाउँमा आउन पाइयोस्।
ल धन्यवाद है दिदी। नमस्कार, कुन ठाउँबाट आउनुभयो आज?
नमस्कार। गागलफेदी सुबेडी गाउँबाट।
अनि हजुरको नाम के हो?
इन्द्रकुमारी खड्का,
ए, अनि कति वर्ष हुनुभयो?
91 सालको।
91 सालको।
हजुर।
ए, अनि आज यहाँ चाहिँ आउनुभयो कोटी होममा, कस्तो लाग्यो? कस्तो लाग्यो?
अब यहीँबाट उड्न पाए हुन्थ्यो, स्वर्गै गयो जस्तो भयो नि, स्वर्गै स्वर्गै।
स्वर्गै जस्तो भयो।
म त एक फेरि रात दरबारमा पनि हेरेको छु, रात दरबारमा पनि।
हजुर। अनि पहिला रात दरबारमा हेर्नुभयो, त्यसपछि आज बल्ल हेर्नु पाउनुभयो, एकदम खुसी हुनुहुन्छ।
हजुर हो। एकदम।
अनि तपाईँलाई यहाँ चाहिँ कसले लिएर आयो?
मेरो छोरा बुहारी नाति नातिना सबै आएछन्। जेठी बुहारी, यो माइली बुहारी, मेरो बुहारीहरू सबै बुहारीहरू, सबै बुहारीहरू
हजुर हजुर। अनि के भन्नुहुन्छ जति पनि यहाँ हेर्नुभएको छ सबैजनालाई के भन्नुहुन्छ?
सबैलाई राम्रो होस्, उत्तम होस्, रानी जाने बेला राम्रोसित जाओस्, सबैजना आउनु। अझ हजुरहरू पनि सबैजना सवारी होस्, हाम्रो आश्रममा सवारी होस्। हाम्रो आश्रम छ नि त हजुर, उहाँ गागलफेदी आइस न हजुरहरू सवारी होस् न।
छ छ। ल, आमा आउनुभएको छ, त्यसै गरी आमाको बुहारी हुनुहुन्छ उहाँ, म उहाँसँग कुराकानी गरेँ। आज चाहिँ आमाले कतिको यहाँ जाउँ भन्ने कुराहरू तपाईँले कसरी थाहा पाउनुभयो यहाँ चाहिँ?
हामी समूह बनाएका छौँ, सबैजना जाने समूहबाट जाने सबैजना भनेर आएको हामी।
हजुर, अनि आमाले चाहिँ यहाँ आउनको लागि कतिको इच्छा देखाउनु भएको थियो?
देखाउनु भएको थियो, इच्छा देखायो भएर ल्याएको, नत्र हिँड्दैन सर, समातेर ल्याएको।
हजुर, ल हुन्छ, हस्, धन्यवाद। बुढा सुब्बा टेलिभिजन, हालखबर मिडिया नेटवर्क, त्यसै गरी खबर नेपाली र मानव सेवा फाउन्डेसनको फेसबुक पेज हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी पशुपति गोटियो महायज्ञमा भएका विविध जानकारीहरू तपाईँलाई देखाउने त्यसै गरी सुनाउने गरिराखेका छौँ र यति बेला हामीसँग सहयोग गर्नको लागि यस मानव सेवा फाउन्डेसनले आयोजना गरेको कार्यक्रमलाई सहयोग गर्नको लागि उपस्थित हुनुभएको एकजना दानवीर दाता समूहबाट उपस्थित हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइराखेको छु। म्याम नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, सन्चै छु।
हजुर, कुन ठाउँबाट, तपाईँको समूहको नाम?
हजुर, मेरो समूहको नाम समाजसेवी स्वस्थ आमा समूह हो। हामी गागलफेदी वडा नम्बर 1 आमा समूहबाट हामी दिदीबहिनी धेरै आएको छौँ।
हजुर, आज यो मानव सेवा फाउन्डेसनले आयोजना गरेको पशुपति कोटियो महायज्ञमा आउनुभयो। सबैभन्दा पहिला त तपाईँलाई कस्तो लाग्यो यो आजको कोटियो महायज्ञ?
धेरै आनन्ददायक, धेरै रमाइलो। हामी मनुष्य भएर जन्मिएपछि भगवान्का चरित्र गुणानुवाद बेला बेलामा सुन्नुपर्छ। हामीले चाहिने हामीले संस्कार बसाल्यौँ भने हाम्रा पुराना हाम्रो नयाँ भावी पुस्ताले पनि सिक्छन् भनेर हामीलाई यस्ता यस्ता कार्यहरू गरिरहनुपर्छ, गर्नुपर्छ भन्नेमा सहमति छु। त्यसैले हामी पनि सबैजना जम्मा भएर आएको।
हजुर, अब तपाईँले पनि आफ्नो समूहको तर्फदेखि सक्ने सहयोग गर्नुभएको छ। जति पनि हुनुहुन्छ, जति पनि भक्तजनहरूले यति बेला हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ?
सबैजना एकचोटि यो पुण्यभूमि पशुपतिनाथमा यो कोटी होममा सबैजना पाल्नुहोला भन्ने विनम्रको साथ अनुरोध गर्दछु र सबैले यो कथा दुईटा मात्र भए पनि सुनेर आफ्नो जीवनलाई सुधार्नु होला भन्ने आशा गर्दछु।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्।
तपाईँलाई फेरि पनि स्वागत छ, नमस्कार व्यक्त गर्न चाहन्छु। यति बेला तपाईँ हेरिरहनु भएको छ बुढा सुब्बा टेलिभिजन, त्यसै गरी अन्य हाम्रो फेसबुक पेज मार्फत पनि तपाईँले यो कार्यक्रम हेरिराख्नु भएको छ। यति बेला हामी पशुपति कोटियो महायज्ञमा भएका विविध क्रियाकलापको तपाईँलाई जानकारी दिइराख्ने क्रममा यति बेला यस पशुपति कोटियोम काठमाडौँमा लागेको छ, तर 5 नम्बर प्रदेश अर्थात् लुम्बिनी प्रदेशको बुटोलदेखि यहाँ बुटोलको खैरेनीदेखि यहाँ आएर यहाँको मनोरञ्जन लिनको लागि, त्यसै गरी यहाँको धर्म प्राप्ति गर्नको लागि एकजना दिदी आइसक्नु भएको छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। दिदी नमस्कार, हजुरको शुभ नाम?
धन्यवाद। मेरो इन्दिरा भण्डारी।
इन्दिरा भण्डारी।
हजुर
हामीले सुनेअनुसार तपाईँ बुटोलको खैरेनीदेखि यहाँ पशुपति कोटियो महायज्ञको दर्शन गर्न आउनुभयो।
हजुर, साह्रै मनबाट इच्छा थियो। राधिका दासी माताको मैले कथा प्रवचन सुनिरहेको थिएँ, उहाँलाई धरानमा गएर भेट्न मन थियो, तर आज मलाई पशुपतिनाथले बोलाउनु भयो।
हजुर,
म पशुपतिनाथको मन्दिरमा आएँ उहाँको गर्न र यज्ञलाई मेरो सहयोगले होइन थप दुई चार इँटा होला मामा घर अनाथ आश्रम भन्ने सुने, त्यही भएर मैले यसमा दान गर्न भनेर म आएँ।
अनि तपाईँले चाहिँ बुटोलमा बसेर यहाँ राधिका माता आउँदै हुनुहुन्छ, यहाँ अहिलेसम्मकै ठुलो महायज्ञ लाग्दैछ भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो?
युट्युबमा हजुरहरूको यो उसमा हेरेर, मोबाइलमा टिभीमा हेरेर, त्यही भएर मलाई थोरै सङ्कलन गरी गरी राखेर मलाई यसमा सहयोग गर्ने इच्छा भएर म आएँ।
हजुर, त्यसरी थाहा पाउनुभयो। अनि यहाँ हजुर, अब तपाईँ त धरानसम्म पुगेर पनि राधिका मातालाई भेट्ने।
मलाई इच्छा थियो त, तर आज यहाँ पुरा गरेँ मैले।
हजुर
मलाई पशुपतिनाथ भगवान्ले बोलाउनु भयो रहेछ, म यसमा आएँ, उहाँलाई भेट्न यहाँले बोलाउनु भयो रहेछ।
हजुर, अनि तपाईँ त अब धेरै ठाउँ जानुभएको रहेछ महायज्ञहरू हेर्न है।
त्यो
अनि यो महायज्ञ त एकदमै विशाल छ भनेर अरूले पनि भन्नुहुन्छ, ठुलो छ भन्नुहुन्छ। तपाईँलाई सर हेर्दाखेरि, आएर हेर्दाखेरि कस्तो लाग्यो?
एकदम सोचे जस्तै राम्रो सफल होस्, सबै मन भयो मलाई पनि।
अनि अब अरूजना जति पनि भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
जानुहोस्, सहयोग गर्नुहोस्, हाम्रो सानो सहयोगले ठुलो काम बन्छ भने सबैको सानो सानो सहयोगले बन्ने हो काम भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर, thank you, धन्यवाद।
दिदीहरू नमस्कार, राधे राधे। अनि आज कुन ठाउँबाट आउनुभयो?
हामी कागेश्वरी मनोहरा नगरपालिका 1 सुवेदी गाउँ, म तारा थापा।
हजुर, आज यो सिङ्गो समूह नै आउनु भएको छ। यति बेला सचिवज्यू हुनुहुन्छ, म सचिवज्यूसँग कुराकानी गरेँ। म्याम नमस्कार, अनि हजुरको शुभ नाम?
नमस्ते, म लीला सुवेदी।
आजको समूहको नाम नि?
हाम्रो समाजसेवी स्वस्थ आमा समूह, स्वस्थ आमा समूह, स्वस्थ आमा समूह।
समाजसेवी संस्था स्वस्थ आमा समूह। हजुर, आज चाहिँ एउटा टोली नै आउनु भएको छ। कतिजनाको समूह आउनुभएको छ?
हाम्रो 32 जनाको समूह आएको छ।
32 जनाको समूह आउनुभएको छ।
हजुर,
अब यो पशुपति कोटियो महायज्ञ यहाँ लाग्दैछ, आयोजना भएको छ भन्ने चाहिँ कसरी थाहा पाउनु भएको थियो?
हामीलाई पहिल्यैदेखिबाट निमन्त्रणा थियो। हामीले पहिल्यैदेखिबाट उहाँहरूलाई सहयोग गरिरहेका थियौँ। हामी घर घर गएर सबैजनालाई हामीले खबर गरेका छौँ। उहाँहरूले हामीलाई पहिला सूचना दिनुभएको थियो।
हजुर, अनि यो पशुपति कोटियो महायज्ञ लगाउनुको उद्देश्यबारे बुझ्नु भएको छ?
थाहा छ, यो सेवा चाहिँ मेन गरेर यो मामा घर आश्रम र अनि छोरीको घरबाट लगाउनु भएको
हजुर, के छ अरे? हजुर, मामा घरको आश्रम पनि भवन निर्माण गर्ने, छोरी घरको पनि भवन निर्माण गर्ने भन्ने उद्देश्यले यो महायज्ञ आयोजना गरेको छ।
भवन निर्माणको लागि बनाएको।
अनि तपाईँहरूको तर्फबाट पनि सक्नु सेवा र सहयोग गर्नुभयो होला।
हजुर, थोरै सहयोग गरेछौँ।
हजुर, अनि अब जति पनि तपाईँहरू जस्तै आमा समूहहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ नि त अहिले, अब थोरै थोरैबाट पनि धेरै सहयोग हुने हो। अनि त्यो भयो भने एउटा भवन निर्माण गर्न सक्यो भने पनि धेरै बालबालिकाहरूले पढ्न पाउँछन्। अहिले पनि 84 जना बालबालिकाहरू हुनुहुन्छ।
अनाथ बालबालिका पढ्न पाउँछ।
हजुर, एकदम अभिभावक नहुनुभएका बालबालिकाहरू, उहाँहरू जस्ता आमा समूह, तपाईँहरू जस्ता दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैजना मिलेर यसै गरी एक एक मिलेर धेरै हुन्छ, सबैजना मिलेर थोप्पा थोप्पा गरेर समुद्र बग्छ। अनाथ बालबालिकाको लागि सायद सहारा विहीन बालबालिकाको लागि केही गरौँ भन्नु चाहन्छु।
हजुर
अनि वृद्ध आश्रममा भएका बुवा आमाको लागि माया गरौँ, उहाँहरूलाई पनि हाँसेर बाँच्न सक्ने एउटा वातावरण बनाउँ भन्ने लाग्छ।
हजुर, अनि दिदी तपाईँलाई चाहिँ कस्तो लाग्यो आजको यो महायज्ञ?
एकदमै राम्रो लाग्यो।
पहिला ल हस्, तपाईँलाई सबैलाई धन्यवाद, जय होस्।
धन्यवाद।